बिचरा ती कान्छीलाई जहिले पनि दुःखले छोडेन। कहिले उनलाई आफ्नो श्रीमान नै गायब बनाइदिए त कहिले उनलाई सौता बनेर आउँछु भन्दै सलिनाले सधैँभरि दुःख दिइन्। दर्शकवृन्द, यति बेला पनि सलिनाले सपनामा मात्र नभएर विपनामा पनि सागरलाई घरिघरि फोन गरेर सताइरहेकी छिन्। दर्शकवृन्द, उनले भनिरहेकी छिन्, कान्छी तँलाई पख्न, तँलाई मैले कति दुःख दिन्छु, मैले तेरो बदला कसरी लिन्छु भन्दै बार बार भनिरहेको अवस्था छ। दर्शकवृन्द, साँच्चै नै यति बेला कान्छीको जीवन फेरि अन्धकारमा धकिन थालेको छ। उनको जीवनमा कालो बादल मडारिरहेको छ। दर्शकवृन्द, कान्छी सिरियल हेर्दै गर्दाखेरि दर्शकवृन्द यति बेला निकै नै मन भावुकता भएर आउँछ, किनभने कान्छीलाई जहिले पनि दुःखले छोडेको छैन। यति बेला आफ्नो श्रीमान सागरले भने निकै साथ दिइरहेको अवस्था छ, किनभने कान्छीले जसरी भनेकै थिइन् कि मलाई सबै कुरा नभनेर तपाईँले गल्ती गर्नुभएको छ, सबै कुरा मलाई भन्नुपर्छ, किन भन्नु हुँदैन, मैले तपाईँले जस्तो पनि साथ दिन तयार छु त भन्दै धेरैचोटि सम्झाइसकेपछि अब सागरले हुन्छ म भन्छु भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, उता सलिनालाई भने सागरलाई जसरी भए पनि मैले पाउनुपर्छ, मैले सागरलाई माया जति गर्छु सागरले किन गर्दैन भन्दै फोन राख्दाखेरि उनी निकै नै रोइरहेकी थिइन्। उता अब मलाई फोन नगर, किन फोन गर्छस्, तिमीले फोन गर्नु पनि आवश्यकता छैन भन्दै सागर टाढा टाढा हुन खोजिरहेका छन् भने सलिनाले पछ्याइरहेकी छिन्। सलिनाले हुन त पहिला पनि उनले जसरी ती प्रियासँग नाता तोडेकी थिइन् त्यही सागरकै कारणले प्रियाले पनि सागरलाई मन पराउने गर्दथे। दर्शकवृन्द, हो साँच्चै नै यति बेला उता कान्छीको दाई ठुले भने उनकी फुपू श्रीमती चण्डीसँग फँसेका छन्। जसरी उनले गएका थिए दर्शकवृन्द, केटी पट्याउने भन्दै बाटो बाटो उभिँदै हिँडेका ती सन्तोष भने यति बेला रूप रङ्ग परिवर्तन गरेर उनको ड्रेसअप चेन्ज गरेर आएकी ती चण्डीले साँच्चै नै दर्शकवृन्द यति बेला ती सन्तोषलाई फसाएकी छिन्। कुनै होटलमा गएर बसौँ न भनेर लागेका ती चण्डी र सन्तोष भने जब मास्क खोलेकी थिइन् चण्डीले, उनी निकै नै पछुताएका छन्, उनी डराएका छन्। दर्शकवृन्द, अब पक्कै पनि हामीले त्यसको के हुन्छ त, चण्डीले साँच्चै नै अब उनलाई छोड्ने अवस्था त पक्कै छैन। दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। भने उता कान्छीको भाइ कान्छो भने विदेश जाने तयारी छ, तर उनले बिहे गरेर जालान् या के होला त, उनले बिहे नगरिकन विदेश जानुपर्छ पनि भनेर भन्न चाहे। दर्शकवृन्द, उता शिला र सन्तोष भने सहरतिर गएका छन्, तर शिलाले सन्तोषलाई भने नचिनिकन हिँडेकी छन् सागरका भाइ सन्तोष त। दर्शकवृन्द, अब कान्छीले सागरलाई एक्लै भेट्न नदिने भएकी छन् सलिनालाई भने अब सलिना पनि एक्लै भेट्न आउनुपर्छ सागरलाई भनेकी छन्। के साँच्चै नै अब हामीले के देख्न पाउँला त? के साँच्चै नै कान्छीले सागरलाई भेट्न जान दिलिन् या सँगै जालान् त? दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि हामीसँग जोडिनुहोला भन्दै बिदा भएँ। हस्त, नमस्ते।